आज जेठ 22 गते शुक्रबार साताको अन्तिम कारोबार दिन। आजको सेयर बजारमा पनि गिरावट नै आएको छ। करिब 11 अङ्कले घटेर नेप्से इन्डेक्स 2755 बिन्दु आसपासमा आइपुगेको छ। 5 अर्ब 62 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा जानकारी, यदि हजुरहरु एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सक्नुहुन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ। क्यान्डलको साइज चाहिँ सानो छ, हिजो अगाडिको क्यान्डलभन्दा चाहिँ सानो रहेको छ, तर कारोबार रकम चाहिँ बढेर गएको छ। बजार घटेर जाँदा भल्युम चाहिँ बढेर गएको छ। 20 दिनको एभरेज कारोबार रकमभन्दा पनि माथि नै आएको छ कारोबार। ओभरअलमा बजार चाहिँ भल्युमसहित घटिरहेको रूपमा चाहिँ लिन सकिन्छ। तर यो हामीले इन्टरनल्ली यो कुरा एनालाइसिस गऱ्यो भने खास बजार चाहिँ साइडवेज नै हो, किनभने मैले 2-3 दिन अगाडिदेखिको रेगुलर भिडियोमा सेयर गरेको कुरा 2745 र 2800को 55 पोइन्टको जुन ग्याप छ यो बिचमा नै बजार चाहिँ घुमिरहेको छ, रेन्जिङ गरिरहेको छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। साताको अन्तिम कारोबार दिन भएको हुनाले विकली टाइम फ्रेमबाट एनालाइसिस सुरु गरौँ। यो हप्ता विकली क्यान्डल चाहिँ एउटा बेरिस क्यान्डल बनेको छ। सर्फेसले हामी हेर्छौँ भने लगभग बेरिस इन्गल्फिङ टाइपको, अघिल्लो हप्ता चाहिँ एउटा बुलिस क्यान्डल बनेको थियो, त्यसलाई चाहिँ लगभग कम्प्लिट इन्गल्फ गर्ने टाइपको चाहिँ बेरिस क्यान्डल बनेको छ, जसले चाहिँ बजारलाई माथि गइरहेको बजार आगामी दिनमा चाहिँ माथिको केही ओभरअलमा साइडवेज भित्रको मोडमा माथि गइरहेको बजार फेरि तल झर्न खोजेको हो कि भन्ने टाइपमा चाहिँ इन्टरप्रेट गर्न सकिन्छ। सो विकली टाइम फ्रेममा खास बजार चाहिँ यो जुन ठुलो एउटा बेरिस क्यान्डल बनेको छ यसले चाहिँ नेगेटिभ देखाउँछ। यही क्यान्डलले चाहिँ बजार तत्काल माथितिर जाँदैन भन्ने कुरा चाहिँ क्लियरली इन्डिकेट गर्छ। त्यही पनि बजार एक घट्ने भन्ने हुँदैन, तलमाथि तलमाथि बजारले गरिरहन्छ। सो ओभरअल माथिबाट तेज घट्यो, त्यसपछि एउटा रिकभरी दियो, फेरि दोहोऱ्याएर माथितिर जाने प्रयास गर्दा खासै बजार माथि जान सकेको छैन। यो एउटा चाहिँ जस्ट मार्केट साइड मात्र बसेको, ओभरअल इन्टरनल स्ट्रक्चर हेर्दा चाहिँ बजार केही तलतिर जान खोजिरहेको यो टाइपको प्याटर्न माथिबाट तल चाहिँ केही घट्न खोजिरहेको रूपमा चाहिँ लिन सकिन्छ। सो विकली टाइम फ्रेमले चाहिँ यो हप्ता बनेको क्यान्डल चाहिँ बेरिस क्यान्डल बनेको छ र अगाडि क्यान्डललाई कम्प्लिट इन्गल्फ गरेको हुनाले बेरिस इन्गल्फिङ टाइपको क्यान्डल बनेको हुनाले यसले चाहिँ माथि गइरहेको बजार चाहिँ यसरी करेक्सनमा जान खोजेको चाहिँ क्लियर इन्डिकेसन दिन्छ। र तल आउने क्रममा अबको लागि चाहिँ मार्केटको लागि चाहिँ 2600देखि 2665को लेभल चाहिँ एउटा डिमान्ड जोनको रूपमा चाहिँ आउन सक्छ। र यदि हामी डेली टाइम फ्रेममा जान्छौँ, डेली टाइम फ्रेममा अस्ति जुन एउटा चाहिँ यो माथि एउटा चाहिँ बुलिस बने पनि बुलिस कलर भए पनि स्ट्रङ बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल छ भन्ने कुरा सेयर गरेको थिएँ। त्यो क्यान्डल पर्फेक्टली भ्यालिड भयो र त्यसको कन्टिन्युटी चाहिँ आजको क्यान्डलले चाहिँ गरेको छ। सो ओभरअलमा विकली टाइम फ्रेममा खास मार्केट साइड जस्तो देखिए पनि यो भित्रको मुभ हेर्दा चाहिँ मार्केट एक लेभलमा राइज गर्यो, त्यसै करेक्सन दिएर माथि जाँदै थियो, अगाडिको हाइलाई कन्टिन्यू गर्न नसकेपछि माथिबाट चाहिँ तल आएको छ। सो 2745लाई ब्रेक गरेर तल झर्ने चाहिँ यो डबल टप टाइपको प्याटर्न चाहिँ बन्छ, एम टाइपको प्याटर्न बन्छ र यसको नेकलाइन ब्रेक भएपछि चाहिँ बजार केही तलतिर जान दिन्छ। रेगुलर भिडियोमा अगाडिदेखि सेयर गरेको, यदि बजार यसरी तल आउने हो भने चाहिँ एक लेभलमा यो अगाडिको स्विङ लोहरूबाट केही रियाक्सन गयो भने अल्टिमेटली बजार चाहिँ अलिकति तलै आउन सक्ने सम्भावना चाहिँ रहन सक्छ भन्ने हिसाबले इन्टरप्रेट गरिरहेको छु। सो अहिले हामीले हेर्छौँ भने डेली टाइम फ्रेममा मार्केटको मुभ चाहिँ कस्तो देखेको छ भन्दा माथि केही समय चाहिँ मार्केटले डिस्ट्रिब्युट प्याटर्न जस्तो चाहिँ क्रिएट गरेको छ र एम टाइपको प्याटर्नमा तल झर्न खोजिरहेको जस्तो चाहिँ देखिन्छ। यदि हामी आवरली टाइम फ्रेममा जान्छौँ, आवरली टाइम फ्रेममा पनि सेम सिनारियो छ। बजारले एक लेभलमा अगाडि चाहिँ यो इन्टरनल मुभमा हामीले हेर्छौँ भने एक लेभलमा राइज गरेको थियो, त्यसपछि तल लामो समय साइड बसेर बजार माथितिर जाँदा पनि बजार अगाडिकोहरूलाई पार गर्न नसकेपछि चाहिँ बजार मोमेन्टम पक्कै पनि कमजोर छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सो लामो समय बजार साइड बसेर माथि जाँदा पनि अगाडिकोहरूलाई एकैचोटि पार गर्न सकेन, त्यो पनि ठिक थियो। दोहोऱ्याएर पनि माथि जान खोज्दाखेरि अगाडिभन्दा खासै माथि त गएको देखिन्छ थोरै, तर सस्टेन गर्न सकेन, इमिडिएटली तर ब्याक भएको देखिन्छ, जसले गर्दा मार्केट चाहिँ इन्टरनली हामीले हेर्छौँ डबल टप टाइपको प्याटर्न बनाएर चाहिँ तल झर्न खोजिरहेको रूपमा चाहिँ देखिन्छ र यसले चाहिँ लामो समय कन्सोलिडेसनले पनि अगाडिको हाईलाई पार गर्न नसक्दा चाहिँ बजार तलतिर झर्नु चाहिँ हामीले बुझ्न सक्छौँ। र अर्को एउटा मिसिङ कुरा हो कि डेली टाइम फ्रेममा अहिले मार्केटमा चाहिँ कारोबार एकदम कम छ। भल्युमको बार नै यदि हजुरहरूले स्क्रिनमा हेर्नुहुन्छ भने अगाडि चाहिँ भल्युमको बार एकदम ठुलो ठुलो आइरहेको थियो, अहिले भल्युमको बार एकदम सानो छ। जबसम्म मार्केटमा चाहिँ भल्युम टर्नओभर आउँदैन तबसम्म चाहिँ बजार बढ्ने कुराहरू चाहिँ खासै हामीले सान्दर्भिक ठान्न मिल्दैन। र यदि 15 मिनट्स टाइम फ्रेममा जान्छ भने 15 मिनट्स टाइम फ्रेममा चाहिँ मार्केटको मुभ चाहिँ कस्तो देखिन्छ भन्दा अगाडि जुन 2800 को आसपासमा एउटा चाहिँ अगाडिको स्विङ आएको थियो, मार्केट पटक पटक त्यो लेभलमा जाँदैन, मार्केटले त्यसलाई चाहिँ पार गर्न सकेन। र अर्को हिसाबले तलबाट हेर्दा चाहिँ जुन मार्केट यहाँबाट चाहिँ माथि गइरहेको थियो अथवा लामो समय साइड बसेर माथि जाँदै थियो, पहिलो टार्गेट चाहिँ जुन थियो 2800 त्यो चाहिँ हिट गरेको छ, त्यसपछि मार्केट माथि जान सकेन, मिन्स फर्स्ट टार्गेट हिट गरेर बजार चाहिँ तल झरिरहेको रूपमा पनि यसलाई इन्टरप्रेट गर्न सकिन्छ। र सधैँ सेयर गरेको कुरा माथिबाट एक तेज घटेको बजार यसलाई रिब्यालेन्सिङ गर्यो, त्यसो तल आउनु पर्ने तर एकैचोटि तल आएन, लामो समय मार्केट कन्सिडर गर्यो, तर पनि बजार माथितिर जान खोज्दा माथि जान सक्छ। जस्ट यो चाहिँ ट्र्यापको लागि, बुल ट्र्यापको लागि मात्र गएको जस्तो देखिन्छ। र फेरि पनि बजार तल आउनु खोज्दा पनि बजार तल गएन। सो हामीले सोचेको जस्तो मार्केटको मुभ चाहिँ हुँदैन, हामीले जस्तो एनालाइसिस गर्छौँ त्यसरी मार्केट नचल्न सक्छ। टाइमिङ कुरा धेरै, टाइमिङले चाहिँ धेरै फरक पार्छ। सो फेरि पनि मार्केट माथि गयो, तर पटक पटक जाँदा पनि फेरि पनि मार्केटले अगाडि पार गर्न नसकेपछि अहिले बजार चाहिँ फल भइरहेको छ। र हुन चाहिँ अगाडिको फल पनि एउटा इम्पल्सिभ डाउन मुभ थियो, यो फल पनि इम्पल्सिभ डाउन मुभ थियो र अहिलेको पनि फल कम्पेरिटिभली तेज नै छ। यसले चाहिँ अब आगामी दिनमा चाहिँ बजारलाई केही तलतिर लाने चाहिँ देखिन्छ। सो 15 मिनट्स टाइम फ्रेममा पनि मार्केट स्ट्रक्चरले चाहिँ बजारलाई तल लानिदिन्छ र 15 मिनटको स्ट्रक्चर अनुसार चाहिँ बजार आगामी दिनमा यो लोलाई पनि ब्रेक गरेर तलतिर जान्छ कि भन्ने खालको प्याटर्न चाहिँ देखिएको छ। र यसरी हामीले विभिन्न टाइम फ्रेममा एनालाइसिस राख्यौँ र आजको खास मार्केट चाहिँ कस्तो भएको थियो त, इन्ट्राडे कसरी चलेको थियो भन्ने सन्दर्भमा चाहिँ एक झलक हेरौँ। बजार चाहिँ आज ओपन हुँदा नै करिब 7-8 अङ्क घटेरै खुलेको थियो, त्यसपछि त्यो रिकभर गर्यो मार्केटले, त्यसपछि फेरि बजार तलै आयो, तर अगाडिको लेभलमा खासै तल गएन, फेरि पनि बजार माथि जान्छ। सुरुमा ओपन तल भयो, माथि जाँदा पनि र फेरि दोहोरा माथि जाँदा पनि खासै माथि जान सकेन। त्यसपछि बजार एकको रूपमा घट्दै घट्दै तल एउटा डेलो क्रिएट गरिसकेपछि चाहिँ अलिकति बजार फर्किएर बन्द भएको थियो। यसको अर्थ चाहिँ के देखियो भने सुरुवाती चरणमा थोरै बजारको साइड बसेको जस्तो देखियो, एकहोरो रूपमा घट्दै घट्दै बजार चाहिँ दिनभर जस्तो घट्दै क्रममा र तल आएर केही घटेको बजार अन्तिममा चाहिँ 15-16 अङ्क घटेको बजार केही सुधार भएर जम्मा 11 अङ्क घटेको चाहिँ देखिएको छ। र 5 मिनटको पनि चार्ट यदि हजुर एनालाइसिस गर्न चाहिँ चाहनुहुन्छ भने 5 मिनट्समा चाहिँ मार्केट चाहिँ अहिले अगाडिदेखिको भिडियोमा सेयर गरेको कुरा चाहिँ माथिबाट चाहिँ एउटा तल घट्दो क्रममा चाहिँ देखेको छ। र हिजो अस्तिको भिडियोमा चाहिँ के सेयर गर्दा एउटा लोवर टाइम फ्रेममा 5 मिनटमा चाहिँ डाउन ट्रेन्डकै च्यानल बनाएर तल झर्न खोजेको हो कि भन्ने खालको पाथ छ भन्ने कुरा सेयर गरेको थिएँ। त्यो एनालाइसिस स्टिल भ्यालिड पनि देखिएको छ। सो यसरी मल्टिपल टाइम फ्रेममा इमिडिएटदेखि ल अलिकति ठुलो टाइम फ्रेममा समेत हेर्दा सबै टाइम फ्रेममा चाहिँ मार्केटको मुभ चाहिँ करेक्सनमा जाने देखिन्छ। यसले सुरुवाती चरणहरूमा बजार घटेर तलतिर जाने देखाउँछ लोवर टाइम फ्रेमले भने, अरू आवरली, डेली र विकली टाइम फ्रेमले पनि अलि लामो समयमा पनि केही हप्ता अथवा केही दिनहरू चाहिँ बजार चाहिँ नबढ्ने र घटेर तलतिर जाने चाहिँ देखिन्छ। र बजार बढ्नको लागि चाहिँ सुरुमा कम्तीमा पनि बजारले 2800लाई पार गर्नुपर्ने हुन्छ र भल्युम पनि बढेर जानुपर्ने हुन्छ, जुन अहिले तत्कालको लागि चाहिँ अलिकति कठिनै देखिएको छ। मेरो एनालाइसिस मन परेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ र पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। साथै अहिलेसम्म पनि टिकटक र फेसबुक पेजमा यदि हजुरहरूले मलाई फलो गर्नुभएको छैन कृपया फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। हवस् त, धन्यवाद, नमस्ते।